2-3 दिन अगाडि, 3 दिन अगाडि होइन,
अस्तिको दिन
27 गते।
भए पनि अब हामीले सुन्न देख्न पाएदेखि त्यही भनेको।
दर्शकबिन, रगतै रगत निस्किने गरी लफडा कुटाकुट परेको एउटा भिडियो सार्वजनिक एउटा मेसेजमा आइसकेपछि यस्तो अचम्मको घटना भयो, जहाँ चाहिँ दिपा दमाई उहाँले बिहे गरे। बिहे गरिसकेपछि उहाँको सम्बन्ध बिग्रिसकेपछि भर्खरै मात्रैको 27 वर्षे दिपा दमाई मनिष खरेलकोमा गएको एउटा आरोप छ उहाँको आमा र बुबा र छरछिमेक सम्पूर्णमा, र वास्तवमा छ कि छैन भनेर एकदम दुःख मानेको छ। र दिपा दमाई यो इटहरी सुनसरीको इटहरीबाट उहाँ यहाँदेखि गएको र पश्चिम साइड गएको भन्ने खालको कुरा आएको छ र बच्चाहरूको बिजोग भएपछि अचम्मैको घटना भयो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। प्रत्यक्ष रूपमा उहाँको आमा यति दुःख मानेर आउनुभएको छ कि रुँदै रुँदै उहाँको बुवा नै रुँदै रुँदै मेरो छोरी छ कि छैन, त्यत्रो रगत पक्षे हानेको छ भिडियोमा, अरूले पठाएको छ, त्यसको एकदम ओरिजिनल साउन्ड समेत छ। आउनुहोस् हेरौँ उहाँहरूको कुरा। नमस्ते मम्मी, हजुरको नाम?
नमस्कार, मेरो नाम कमला दमाई।
तपाईँको नाम?
कृष्णबहादुर दमाई,
घर कहाँ हो?
के अरे
सुन्दरपुर हराइछ 6,
सुन्दर रहेछ छ,
डिपु।
डिपु।
हजुर,
के भएको त? छोरीको नाम के हो?
दिपा दमाई।
अनि त्यस्तो रगतै रगत हुने गरी कुटेको भिडियो तपाईँको मेसेजमा आयो,
के अरे भने अरूले पठाएको रहेछ, उसलाई त मारी कुटेर मार्नु लागेको रहेछ, अरूले हालिदिएको रहेछ। अनुषा कार्की भन्ने उहीँ थियो रहेछ, सँगै गएको, दिदी बिमारी थियो र कोठामा पठाएको थिएँ दिदीको साथी, त्यो उहाँबाट आएर बुटोलको मान्छे हुँ, नयाँ बसपाराको, म 27 गते तपाईँको छोरी लिएर आउँछु भनेर जुत्ता कत्रो लाग्छ के लाग्छ ढुक्क पर्नु भात पकाइराख्नु आमा भनेर मेरो छोरीको मोबाइलबाट ऊ मात्रै बोलो अनि होला भन्यौँ, तर भरे कुटेको त्यस्तो भिडियोहरूले हालिदिएको रहेछ। धन्न त्यो पनि कसले हालिदिएको थाहै भएन हामीलाई।
कति वर्षको छोरी हो?
27 वर्ष।
27 वर्ष।
27 वर्ष लागेको थिइन्।
त्यस्तो भिडियो हेरेपछि तपाईँको मन थाम्न सकेन।
म त मरौँ कि अहिले मरौँ कि भरे मरौँ कि के गरौँ, कहाँ लगेर बन्दीमा राखेको छ। नाम पनि के जातिको पो भन्यो, होस्टेल के पो भन्यो, होस्टेल गौस होस्टेलमा राखेको छ भनेर सुने मैले। अब त्यो मान्छेले यहाँ होस्टेलमा काम गर्दैछ, ऊ र म टाढा छौँ भन, तर 27 गतेदेखि पुरा मोबाइल अन गर्यो, छैन लाग्दैन, कहीँ लाग्दैन।
अफ गरेको छ भनौँ न।
अनि अब सबै मोबाइल बन्द गरेर अहिले कहीँबाट केही खबर सुनेको छैन। मारेर फ्याले कि बा कहाँ लगेर कुन कोठीमा उसको कब्जामा राखेको छ,
त्यो रगतै रगत निस्केको इटहरी डिएसपीले देखाउनु भयो कि भएन?
सबै देखाएको छ। हामी थाना जिल्ला सबै प्रहरी गएर हामीले सबै कुरा गरिसकेको छौँ।
यो भिडियो चाहिँ डिएसपीसम्म पनि पुगोस्, तपाईँले धेरै सेयर गरिदिनु होला। इटहरीको डिएसपी सरलाई म चिन्छु नि, मलाई पनि चिन्नुहुन्छ। म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी भनेर राम्ररी चिन्नुहुन्छ। त्यस्तो भयो भने अलिकति अनुसन्धानमा होइन, तपाईँले थप अनुसन्धान गरिदिनु होला, किनभने तपाईँहरूलाई छुट छैन। यो नेपालको कानुन र संविधान भएको देश हो होइन, विभिन्न जात जाति बहुजाति एउटा मिलेर बसेको ठाउँ हो। त्यो कारणले पनि तपाईँहरूले यसरी होइन महिलामाथि शोषण गरे पनि पुरुषमाथि शोषण गरे पनि यस्तो खालको गर्ने छुट पनि छैन। त्यो कारणले उहाँ मम्मीको ठुलो डर छ कि मेरो छोरी छ कि छैन भन्ने खालको। गल्ती भलाइ जसको होस् होइन, भलाइ उहाँको छोरीको होस् चाहे लानेको होस्, त्यो गल्ती भएको छ। तर पनि त्यसरी रगत निस्किने गरी हानेको भिडियो चाहिँ किन पठायो, कसले पठाएको त्यो चाहिँ?
त्यो चाहिँ अब उहाँबाट त्यही अनुषा कार्की भन्नेले हालिदिएको कि कसले हालिदिएको, अब यहाँ आएको छ, यहाँ इटहरीको एकजना बहिनीकोमा हालिदिएको रहेछ, अनि त्यहीबाट पायौँ।
अनि उसले चाहिँ किन हालिदिएको अरे? कि हेल्प गर्नुको लागि होला?
अब यस्तो भएको छौँ, अब बचाउँछ कि कसैले भनेर हालिदिएको अरे डरले।
त्यो अनुष्का कार्कीले चाहिँ तपाईँलाई हेल्प गर्नु खोजिरहेछ।
हजुर, उसलाई पनि कुटेर लास पारेर उसको पनि मोबाइल खोसिदिएर दुइटैलाई त्यो होटेलमा राखेको छ अरे। मलाई चाहिँ भन्नु तपाईँको छोरीको मुखबाट ब्लड गएर हस्पिटलमा राखेको छु, पैसा हालिदिनु भनेर भनेर हप्कायो। अनि मैले होला भने भरे भन्दाखेरि त्यसरी कुटेर लास पारेको रहेछ, मऱ्यो कि बाँच्यो कि के गरौँ, हामीले उयसमा गर्दैछौँ भनौँ, कुनमा पो हस्पिटलमा भनौँ, लुम्बिनी हस्पिटलमा लगेको छौँ भनौँ। अब बुटोलकै लुम्बिनी हस्पिटल छ कि न लुम्बिनी नै पुर्याएको छ कि बा इन्डिया पुर्यायो कि यो मान्छेले आउँछु भात पकाइराख्नु, च्वाचेको मासु पकाइराख्नु आमा भनेर 27 गतेसम्म चाहिँ बोलेको थियो यो मान्छे मात्रै।
अचम्मको घटना जहाँ चाहिँ उहाँको छोरी हो। पहिलोको सम्बन्ध ज्वाइँको नाम चाहिँ के हो त? किन चाहिँ सम्बन्ध टुट्यो? नरुनु मम्मी, अब के छ?
हिमाल मगर भन्ने लगेको थियो भोजपुरकोले। उनीहरू राम्रै थिए, मैले जहिले तहिले भाडासाडा तिर्दिन्थेँ, आउजाउ गरिरहन्थेँ, तर उसको बाहुनीसँग लागेको रहेछ। अनि मेरो छोरीलाई हेला हिंसा गरेर जहिले कुट्ने, जहिले झगडा गर्ने। अनि त्यहाँदेखि मेरो छोरी पनि विदेश गयो, उसले पनि छोरी छ अरे, बाहुनी ल्याएर उसको दिदीले माथि मेरो घरतिरै देखाएको थियो। त्यही कारणले म मेरो नाति नातिना दिन्न, मेरो छोरीको छोराछोरी भनेर पालिराखेको छु मैले नै।
हेर्नुहोस् त दर्शकवृन्द, बुढेसकालको आमालाई धुरुक धुरु रुवाए, आफ्नै छोराछोरीले रुवाए। किन भन्दाखेरि आमाभन्दा प्यारो, बाउभन्दा प्यारो त यो संसारमा खोज्दा पनि पाउँदैन। भलै पैसाले सबै चिज पाउला तर आमा बाउ पाउँदैन। दिपा दमाई, तपाईँले यति कदम गलत चाल्नुभयो होला, तर कसैले गलत चाले भन्दैमा त्यसको प्रयोग गर्नुभयो होला।
तपाईँ
यो कानुन छ, यदि तपाईँले त्यस्तो गर्नुभयो भने कुनै हालतमा छोडिँदैन। मिडियामा आइसकेको कुराहरू होइन, कदम चालियो भने कुनै छोडिँदैन। यदि यो भिडियो देख्नुहुन्छ भने तुरन्त कल गर्नुहोस्, छिट्टै पठाइदिनुहोस्। त्यसको पनि अब हेरौँला होइन।
सम्पर्कमा हुनु पर्यो। सबैभन्दा मेन कुरो चाहिँ अब मेरो चाहिँ भनाइ अब एउटा छरछिमेकीको नाताले मेरो चाहिँ भीमबहादुर तामाङ, म चाहिँ एउटा छिमेकीको नाता पनि होइन, अब त्यहाँ नजिकै भएको कारणले अब दिनै उहाँ बाबुआमा चाहिँ रोइराखेको देख्दाखेरि हामीलाई पनि अलिक दुःख त लाग्यो।
तपाईँको कुरा के छ? तपाईँको नाम चाहिँ? रोइरहेको छ,
अब भिडियोहरू त्यस्तो हेर्दाखेरि तपाईँको अलिक अस्तव्यस्त अलिक मान्छे रगतै निस्किँदाखेरि मान्छे छैन कि भन्ने एउटा चाहिँ हामीलाई पनि शङ्कात्मक कुराहरू भएर हामीले चाहिँ यहाँसम्म आयौँ होइन।
रगतै रगत निस्किरहेको छ।
अब किनभने नाम सुनेको देवेन्द्र लिम्बू चाहिँले यसरी युट्युब च्यानलबाट खोजी गर्छ, भोलि गएर हाम्रो चाहिँ के अरे नानीहरू उपलब्ध गराउँछ भन्ने कुराले हामी यहाँसम्म आयौँ र हजुरलाई चाहिँ अब यो कुराहरू हामीले राख्यौँ होइन। भरिसके हाम्रो अब त्यो जहाँ भए पनि जसरी भए पनि भरिसके केटासँगै आउनु पर्यो ऊ होइन, यहाँ उपलब्ध हुनु पर्यो। त्यो हिजो त्यो केटा यो ठाउँमा आएर उसले चाहिँ अब त्यसरी अब ठगी गरेर लगेर बेचबिखनको लागि बा उसले फसाएको हो या कसो गरेको हो या उसको राम्रै तरिकाले राखेछ भने पनि उसले यहाँ आमा बाउसँग जसरी पनि भेट्नको लागि चाहिँ एकपल्ट आइपुग्नु पर्यो। यति नै हो हाम्रो भनाइ चाहिँ।
तपाईँहरूको भन्ने, तपाईँको छोरीले के भन्न चाहनुहुन्छ?
हजुर
म पनि त्यही भन्छु हजुर।
तपाईँको नाम के हो?
कृष्णबहादुर दमाई।
तपाईँको दिपा दमाईलाई तपाईँको छोरीले के भन्न चाहनुहुन्छ?
मेरो छोरी मैले मेरो काखामा होस्, जहीँबाट होस्, नमरोस्।
बरु त्यहीले लान्छ, त्यहीसँग गएको, त्यसले नै कुटपिट गरे पनि कुनै गल्ती भए पनि बरु सँगै ल्याइदियोस्, सँगै जाओस्, तर एकचोटि चाहिँ जसरी भए पनि ल्याइदियोस्। कहाँको मान्छे के हो हामीलाई चिनजान पनि छैन। तपाईँको छोरीलाई मैले बिहा गरेँ, ज्वाइँलाई मेजमान गर्ने होइन भन्दै 28 गतेसम्म भनौँ म टिकट काट्न आएको छु भन्थ्यो।
27 गते हौ, 27 गते।
27 गते बेलुका
उजुरी चाहिँ यहाँ इलाकामै गरेको हो?
हजुर, इलाकामा सबै त्यो भिडियोहरू सबै देखाएर चाहिँ इलाकामा चाहिँ अब जाहेरी दिएको छ, उहाँहरू पनि खोजी लागि पर्नु भएको छ।
इलाकामै गरेको हजुर, इलाकामै गरेको।
त्यो भएको कारणले
अनि त्यही भएर होटलमा तपाईँको छोरी दबाई गरेँ भन्यो, भरे त्यस्तो पारेर राखेको रहेछ, मार्यो बा छ, केही थाहा छैन।
मरे बाँचे जे होस् सबै यहाँ चाहिँ दाखिला हुनु पर्यो, त्यति भनौँ।
जे भए पनि अब हामीले सुन्न देख्न पाएदेखि त्यही भनेको। अहिले भेटौँ अहिले देखौँ लाग्छ।
फोनहरू सबै अफ भएको कारणले गर्दाखेरि।
अब मोबाइल सोबाइल केही छैन, मोबाइल सोबाइल उसको हातमा छैन। के गरे गर्यो गर्यो मेरो छोरीलाई मलाई थाहा छैन। कहिले काहीँ नहिँडेको मान्छे हो, विदेश जान्छु भन, विदेश पठाएको थिएँ, विदेशबाट आउँदा एयरपोर्टमा भेटेको भनेर भन्थ्यो। विदेशमा पनि 4 महिना गरे, बिमारी भएर आयो। अनि तपाईँको छोरी बिरामी छ, मुखबाट खुन जाँदो रहेछ भनौँ। अब पहिला त गएको थिएन, ए बोल्नै नदिएर केही नगरेर ऊ मात्रै बोल्छ। मेरो छोरीको मोबाइलमा फोन गर्दा नि ऊ मात्रै बोल्ने हो।
ल ठिकै छ है। दर्शक पनि यो भिडियो तपाईँले सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। यो फोटोमा दिपा दमाईलाई देख्नुभयो भने तुरुन्तै मलाई कल गर्नुहोस्, नत्र नजिकैको प्रहरी कार्यालयमा पनि फोन गर्नुहोस्। र जसले यस्तो गरिरहेछ त्यो चाहिँ बन्द गर्नुहोस्। के रहेछ खास कुरा?